उनीहरूलाई चाहिँ किन मार्यो त्यही सेनाले?
मैले पत्ता लगाएर फोन गरेँ। त्यो
नटरेको भए, ज्ञानेन्द्रले भनेको भएदेखि त सेनाले फायर खोल्थ्यो होला।
फोन गरेपछि उहाँले समय दिनुभयो।
यो भेट दरबार, राजदरबारमै भएको थियो।
म गएर भेटघाट गरेँ। भाटभटेनीबाट पूर्वतर्फ एकजना रातो घर थियो तेन्तले, त्यो घर उहाँको, त्यहाँ यो घटना भएको थियो। अब के यतै बसी बसिन्छ कि भनेर मैले सोधेँ। तपाईँको पनि के राय छ भनेर उहाँले भन्नुभयो। 58 जेठ 1900 गतेको धिरेन्द्रसँग मेरो भेरी गुड रिलेसन के थियो भन्दा त्यसमा धिरेन्द्र पनि पर्नुभयो। यहाँले दोहोऱ्याइरहनु भएको छ मध्यस्थताको कुरा, मोहन बहादुर शाहीको कुरा। यो त कुरा त मोहन बहादुर शाही र मेरो बिचको कुरा बाबुलाई अरूबाट अन्तबाट कहीँबाट जानकारी हुने अवस्थै छैन। त्यसो न त्यो मैले नभनिकन पोखरेलजीलाई जानकारी हुने अवस्थै छैन।
के छ त बुवा रहस्य यहाँ?
त्यसो भएको हुनाले
त्यो अत्यन्तै पाशविक थियो।
हामी त्यस बेलाका सुरक्षा सम्बन्धित अधिकारी, सुरक्षा निकाय सम्बन्धित अधिकारीहरू थियौँ।
बुवा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आनन्द।
यो बुढौलीको दिनचर्या कसरी बितिरहेको छ हिजो आज?
बुढेसकालको दिनचर्या मैले बुढो सम्झिँदैन, बुढेसकाल सम्झेको छैन। यो स्वाभाविक कुरा हो। त्यो स्वाभाविक कुरालाई स्वाभाविक रूपमा जान्छ, बित्छ।
त्यो भनेको यो उमेरमा आएपछि के गरिँदो रहेछ, के के गर्न मन लाग्दो रहेछ?
मलाई अहिलेसम्म मेरो कार्यतालिकामा फरक भएको छैन। नयाँ किसिमको दिनचर्या मलाई अनुभव भएको छैन। पूर्ववत नै दिनचर्या छ र स्पिड कम छ।
भनेपछि हिजोको जस्तै पत्रपत्रिका समाचारहरू हेर्ने, पढ्ने अनि नियमित लेख्ने यिनै हो।
त्यो सबै छ, सबैको गति कम छ।
बुवा आज यहाँ त्यो ऐतिहासिक मान्छे तपाईँ इतिहासका केही घटनाहरूलाई साक्षी भएर, प्रत्यक्षदर्शी भएर, आफै त्यहीँ डुबेर भोगेर पनि केही जानकारी हासिल गर्नुभएको छ। त्यो भनेको एउटा भयङ्कर हत्या घटनाका रूपमा लिने गरिन्छ कृष्णसेन इच्छुकको हत्या र होलेरी काण्डको विषयका सम्बन्धमा आज तपाईँसँगको भेटमा विशेष कुराकानी गर्ने मैले अनुमति यहाँसँग मागेँ र यो विषयमा चर्चा गर्नुभन्दा पनि पहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र उनको भ्रमण व्यवस्थापन गर्नको लागि पूर्व तयारी स्वरूप परराष्ट्र मन्त्री आर्जु राणा चीन गएकी थिइन् र उनी पनि फर्किसकिन्। बीआरआई का सम्बन्धमा नेपालले अब विशेष हस्ताक्षर गर्दैछ, चीनसँग सम्झौता गर्दैछ भन्ने कुरा पनि आएको छ। इन्डियाले त्यसलाई जुनसुकै तहमा रोक्ने भन्ने कुरा पनि आएको छ। काङ्ग्रेसका पनि अब बीआरआईलाई रोक्ने कुरा पनि उसका चाहिँ फरक अभिव्यक्तिहरू पनि आएका छन् र नागरिकहरूले पनि के सोचिरहेका छन् भने देशलाई ऋणमा डुबाउने काम कसैले पनि नगर। हिजो एमसिसीका नाममा अरबौं सहयोग भनियो, तर नेपालले पनि दशौं अरब त्यहाँ खर्च गर्नुपर्ने, तर अमेरिकाको नाम एमसिसी भनेर राखिएको थियो। सोही बमोजिम बीआरआईमा हस्ताक्षर नहोस्, पूर्ण अनुदानमा मात्रै हस्ताक्षर होस् भन्ने कुरा पनि आएको छ। देशको राष्ट्रिय सुरक्षाका कुराहरू पनि उत्तिकै संवेदनशील छन्। देशको आन्तरिक राजनीतिमा पनि कैयौँ कोणहरूबाट प्रश्न उठेको छ। परराष्ट्र मामिलाका सम्बन्धमा दलगत व्याख्याहरू भए, दलभित्र पनि व्यक्तिगत व्याख्याहरू भए, कूटनैतिक आचरणका विषयहरू भद्रगोल रूपमा छन् भन्ने कुराहरू पनि आएको छ। यो विषयबाट प्रवेश गरौँ र त्यस पछाडि होलेरी काण्ड र कृष्णसेन इच्छुकको घटना र दरबारसँग तपाईँका केही कुराकानी के भएका थिए, त्यहाँ ज्ञानेन्द्र शाहको चाहिँ केही भूमिकाका कुराहरू पनि आएको छ। तपाईँलाई के सोधिएको थियो, के भनिएको थियो, एकजना ज्वाइँको कुरा पनि आएको छ। यी विषयमा हामी पछि चर्चा गर्नेछौँ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई कसरी लिनुहुन्छ बुवा?
प्रधानमन्त्री केपी शर्मा ओलीजी नेपाल राष्ट्रको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ। त्यसलाई मैले महत्त्वपूर्ण दृष्टिकोणले हेरेको छु। जति महत्त्वपूर्ण दृष्टिकोणले हेरेको छु त्यही महत्त्वकै अनुसारको स्तर कायम राखेर चीनसँग उहाँले मित्रतालाई अगाडि बढाउने, त्यसको लागि कुन कुन आधारहरू हुन् तिनीहरूलाई स्थापित गरेर कार्यान्वयन गर्दै अगाडि जाने वातावरण तयार गर्नुभयो भने हाम्रो लागि सार्थक पनि हुन्छ। तर राष्ट्रिय स्तरको राष्ट्रकै प्रतिनिधित्वको स्तरमा रहन सक्नु भएन वा त्यो स्तरलाई कार्यान्वयनमा ल्याउन सक्नु भएन भने त्यहाँनिर राष्ट्रको स्तर कम हुनेछ र उहाँको स्तर पनि गए गुज्रेकै अवस्थामा झर्नेछ।
यहाँले यसो भन्यो त त्यो सम्भावनाका केही आधारहरू
त्यसको लागि उहाँले यसै गर्नुहोला या गर्नुहुन्छ भन्ने कुरा नगरिकन पनि त्यो कामको तारिफ गर्ने प्रवृत्ति त्यो हल्का फुल्का कुरा हुन्छ। त्यस हुनाले उहाँको काम के हुन्छ त्यसको परिणाम हेरेर मूल्याङ्कन गर। उहाँले आफूलाई सम्झनु पर्ने के हो भने राष्ट्र सार्वभौम सत्ता स्वतन्त्र देश हो। राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, नेपाली जनतामा निहित सार्वभौम सत्ता आदिको प्रतिनिधित्व गरेर जाने उहाँको हैसियत हो। यो हैसियत अनुसार आफ्नो सोच, विचार, काम, कर्तव्य उहाँको हुनुपर्छ। म केपी शर्मा ओली मात्रै होइन, केपी शर्मा ओली नामक नेपालको प्रधानमन्त्री हुँ। सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्रीको मेरो हैसियत हो भन्ने स्तरमा उहाँले सोच्नुभयो भने राष्ट्रहितमा काम हुँदछ, गर्न सक्नुहुन्छ, राष्ट्रलाई र नेपाली जनसमाजलाई गुण पनि लाउन सक्नुहुन्छ।
अब
जहाँसम्म पृष्ठभूमिको कुरा हो, अहिले हाम्रो राजनीतिक क्षेत्रको पृष्ठभूमि भनेको एमसीसी नै हो। जो एमसीसीको बारेमा पोखरेलजीले भन्नुभयो, यो गरौँला त्यो गरौँला, यसो होला उसो होला, ती कल्पनाहरू थिए, कल्पनामा बिलाउँछ। महाकाली सन्धि हुँदाखेरि 20 खरब कति खरब नेपाललाई आम्दानी हुन्छ, मालामाल भन्ने मान्छेहरू छन्, जीवित छन्।
छन् होइन, प्रधानमन्त्री छन् केपी ओली, अर्का शेरबहादुर देउवा उनका सारथी छन्।
त्यसो हुनाले यस्तै कुरा हुन् भन्ने कुरा एमसीसीले देखाउँदैछ। एमसीसीले आफ्नो उद्देश्य भने पुरा गर्यो। काम नेपालमा होस् नहोस्, हस्तक्षेपको चिसो हात नेपालभित्र पसाएको छ। त्यो चिसो हात चाइना नेपाल भित्रिन्छ कि भनेर एउटा छेकबारको लागि र त्यसको भित्र बसेर केही भूमिका खेल्न सकिन्छ कि भनेर त्यो चिसो हात पसाल्ने एउटा दुलो बनाएको हो। त्यो दुलो यहाँ बनिसकेको छ। नेपालका नेताहरूले त्यो दुलो दिइसकेका छन् र हामी स्वतन्त्र राष्ट्रको हैसियतले हाम्रो परराष्ट्र नीति पनि स्वतन्त्र हो, स्वतन्त्र हुनुपर्छ। हामी आफ्नो निर्णय आफै गर्नु पाउनुपर्छ। हस्तक्षेपकारी भूमिका हाम्रो लागि सही मात्रै होइन, उपयुक्तसम्म पनि छैन र हामी बाँधिएका छौँ।
साथसाथै हामी ल्यान्डलक्ड होइन, एउटा एउटा भूगोल त जहाँसुकै जसको पनि जोडिएकै हुन्छ, समुद्र पनि भूगोलभित्रै पर्छ। तर हामी इन्डियासँग घेरिएका छौँ, इन्डिया लक्ड छौँ। इन्डियाको साथमा अमेरिका एमसिसीमा इन्डिया पनि नेपालप्रति, नेपालले एमसिसी भित्राउँदाखेरि इन्डियाको सहमति भएको हुनाले र अमेरिकाको साथमै इन्डिया भएको हुनाले इन्डिया लक्ड थियौँ, अहिले अमेरिका लक्ड पनि छौँ। यस अवस्थामा यो लकडबाट अर्को बाटो खोल्नको लागि चाइनाको प्लानको बीआरआई योजना नेपालले स्वीकृत गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। हामी इन्डिया लकडबाट, अमेरिका लकडबाट अलिकति स्वतन्त्रता प्राप्त हुन सक्नेछ र बीआरआईको माध्यमबाट हामी विश्वमा प्रवेश गर्न सक्दैछौँ र समुद्रको बाटो हामीसँग नभए पनि त्यति फरक पर्ने छैन। अब जुन अहिले हाम्रो परराष्ट्र मन्त्री इन्डो अमेरिकन इच्छाको बीआरआईलाई रोक्ने इच्छाको प्रतिनिधित्व गर्दै परराष्ट्र मन्त्री चीन जानुभएको थियो, त्यो कुरा उहाँले चाइनामा अवगत पनि गराउनुभयो र साथसाथै एउटा कुरा राख्नु भएको छ, ऋणको रूपमा हामी स्वीकार गर्दैनौँ, अनुदानको रूपमा हो भने स्वीकार गर्छौँ। यो हो भने त हाम्रो लागि राम्रै हो, यसलाई लोनकै रूपमा नै लिनुपर्छ भन्ने होइन, हुँदैन हुनुभन्दा त त्यो पनि कानुमामा हुन्छ, तर अनुदानमा हुनुपर्छ, लोनमा हुँदैन भन्ने कुरा नेपालको लागि अहितकारी छैन। त्यसको लागि सबैलाई धन्यवाद। अहिलेका सत्ताधारी गठबन्धनहरू सबैलाई, परराष्ट्र मन्त्रीलाई पनि धन्यवाद दिन सकिन्छ। र भोलि प्रधानमन्त्री ओलीजीले सहायतामा यो बीआरआई स्वीकृत पनि सहायताद्वारा निर्माण हुने काम पनि गरेर आउनुभयो भने प्रधानमन्त्री खड्ग ओलीजीलाई हामी बधाई, धन्यवाद, कृतज्ञता प्रकट गरौँला।
तपाईँले यति भन्दाखेरि हिजो महाकाली सन्धि गर्दाखेरि काङ्ग्रेस र राप्रपा सत्तामा थिए, सत्ता बाहिर रहेको एमाले त्यो महाकाली इन्डियालाई बुझाउन सहमत भयो भनेर जो विवेचना गर्ने गरिन्छ नि, त्यस्ताका काङ्ग्रेस र राप्रपालाई पनि उछिनेर इन्डियाको त्यति प्यारो भएका केपी ओली एकाएक चिनिया कितामा पुगेकोलाई चाहिँ केपी ओलीको नेपाली जनतालाई भ्रम छर्ने खेल मात्रै हो, उनी त इन्डियाकै हुन् या चिनकै भयो भने पनि नेपाली त भएनन् नि भन्ने कोणबाट हेरिन्छ। के भन्नुहुन्छ?
यसमा धेरै जानकारी सर्वसाधारण जनतालाई पनि जानकारी भइसकेको छ। हामी पनि धेरै पहिले पनि यस विषयमा विचार विमर्श गरेकै छौँ। सबैको जानकारी रहेको विषय हुनाले यसलाई फेरि नदोहोऱ्याउँ। सबैका अनुहारहरू हामी देखेकै छौँ, सबै असल हुनुहुन्छ। माधव नेपालजी असल हुनुहुन्छ, खड्ग ओलीजी असल हुनुहुन्छ, लायक हुनुहुन्छ। त्यस्तै तत्कालीन प्रधानमन्त्री देउवाजी पनि असल हुनुहुन्छ। कोही पनि कमसल छैन, लायक तारिफयोग्य व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ आयो के हो भने हामीले विश्लेषण गर्ने के हो भने काम कारबाही र चरित्रको कुरा हो। त्यसबाट देशले र नेपाली जनसमाजले यहाँ त सार्वभौमिकताले के कति प्राप्त गर्यो र मजबुती प्राप्त गर्न सक्यो भन्नेमा हामी मूल्याङ्कन गर्छौँ, मान्छे हेरेर मूल्याङ्कन गर्नु हुँदैन।
त्यसो भए तपाईँले नाम लिएका व्यक्ति सबै सक्षम र योग्य देख्नुभयो भन्नुको अर्थ व्यङ्ग्य गर्नुभयो?
व्यक्तिगत रूपमा हो भने मैले सबैलाई चिन्छु, राम्रो छ, मलाई पनि सबैले चिन्नुभएकै छ, म नौलो छैन।
अहिले म फेरि सबैभन्दा जेठो पनि छु उमेरकै हिसाबले, अरूमा म त्यो स्तरको नहुला, तर उमेरले त म जेठो छु। त्यस हुनाले मलाई पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु, राम्रा छन्, राम्रो हुनुहुन्छ।
अब बुवा
तर आमा भएर बालक उमेरमा असहाय बच्चा छोडेर गायब हुन्छ, बेपत्ता हुन्छ भने त्यो आमा त इने गिनेकी महिला भए नि, त्यो जनरल आमा त होइन। त्यसो हुनाले मेरो अलिकति साहित्य पनि मिसिएको हुन्छ।
यति नै बुझौँ, यसैबाट बुझौँ होइन त, भनाइको सार
त्यसो भएको हुनाले चरित्रले देश हितको लागि महाकाली सन्धि हाम्रो लागि उपयुक्त थिएन, भएन, अहिले पनि छैन।
छैन भन्ने कुरा त कालापानी लिपुलेख लिम्पियाधुरा कब्जा गरेर इन्डियन सेना बसिरहेको र हटाउन नसकेको परिणामले पनि देखिसक्यो होइन।
सबै सबै सबै।
टनकपुर क्षेत्रमा पनि केही भूभाग त्यहाँ इन्डियाले कब्जा गरेको छ भन्ने कुरा पनि आएको छ, त्यो विषय त चर्चामै आएको छैन। अब बुवा यो होलेरी काण्ड पनि छ र ज्ञानेन्द्र शाहको पनि केही भूमिका छ र उनका ज्वाइँसँग पनि केही कुराकानी छन्। तपाईँ यसबारेमा तपाईँसँग भएका कुराकानी, भलाकुसारीहरू र परिणामहरूका बारेमा हामी जाउँ न। यो कृष्णसेन इच्छुकको हत्या प्रकरणबाट प्रवेश गरौँ न, यो के गरी कसरी भएको थियो बुवा?
अब कृष्णसेन इच्छुक अघि उठाउनु भएको थियो होलरीको कुरा, यिनीहरू हामीले पहिले कुरा गरिसकेका छौँ, त्यस हुनाले यो धेरै नदोहोऱ्याउँ, यति मात्रै म राखौँ। कृष्णसेन इच्छुक मारिएपछि उनकी श्रीमतीले भनेकी थिइन्, देशलाई काम लाग्ने मान्छे हुनुहुन्थ्यो, नमारिएको भए हुन्थ्यो। सम्पूर्ण सार त्यसैमा छ कि
तपाईँको केही नाता पनि पर्छ कृष्णसेन
मेरो गोत्यारा भाइ हो, गोत्यारा भाइ हो र हामी एकदमै नजिकका हौँ।
भनेको चाहिँ?
जुठो बार्ने भने हामी गरिआएका थिएनौँ, तर एकदमै दाजुभाइ मध्येको भाइ हो। मलाई दाजु नै भन्थे, मैले भाइ नै भन्थेँ। र उनी हाम्रो परिवारका एकदमै सज्जन, सरल, देख्नमा गोरा, राम्रा, हँसिला, प्रभावशाली व्यक्तित्व थिए। उनी अत्यन्त मिलनसार थिए। दाजुभाइहरू जति उनलाई चिन्नेहरूले बडो आशा भरोसाको रूपमा हेर्थे।
बुवा म केही त्यो घटनासँग जोडिएको केही तथ्य मैले स्मरण गर्न चाहेँ है बुवा।
हजुर,
2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यस पछाडि ज्ञानेन्द्र राजा भए र 2058 साल साउन 11 गते काङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री भए, गिर्जाले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि। र त्यसबेला देवेन्द्र राज कडेल गृह राज्य मन्त्री थिए, प्रधान सेनापति प्रज्वल शमशेर जबरा थिए र कृष्णसेन इच्छुकलाई चाहिँ 2059 साल जेठ 6 गते प्रहरीले पक्राउ गर्यो र 59 सालको जेठ 13 गते प्रदर्शनी मार्ग स्थित महेन्द्र पुलिस क्लबको हिरासतभित्र हत्या गर्यो। र त्यस बेला चाहिँ यो प्रकरणमा केही जोडिएका व्यक्तिहरू, चर्चामा आएका व्यक्तिहरूको नाम चाहिँ त्यस बेलाका valley DIG Amarsingh Thapa, DSP Bikram Thapa, inspector थिए उनी कमल खाँड होइन, उनीहरूको टिमले चाहिँ कुटी कुटी मारो भन्ने कुरा थियो। र त्यो विषय समाचार कसैले बनायो भनेदेखि पनि त्यहाँ त्यो समाचार लेख्ने पत्रकार पनि मारिन्थ्यो। कृष्णसेन इच्छुक त मारिए मारिए, अर्को त्यो घटनाको उनको हत्याको समाचार बनाउने पनि मारिन्थे भन्ने कुरा त्यस बेलाको त्रासदीपूर्ण अवस्थालाई अहिले विवेचना गर्दै तपाईँ त्यो घटनालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो घटनामा सबै कुरा त पोखरेलजीले डाटासहित राखिसक्नु भएको छ। तिनै कुरा हामीले सुनेका थियौँ र बुझेका थियौँ। अरू त्योभन्दा बढी जान्ने थाहा पाउने अवस्था हाम्रो के थिएन। जे भएको थियो गोप्य नै थियो। पक्राउ परेको कुराहरू यसरी पक्रिए भन्ने कुरा हामीलाई थाहा थियो, सुनेका थियौँ। उनी बसेको घरमै गएर पक्रेको।
उनी त्यसबेला कतातिर बस्थे त्यो डेरा हामीलाई थाहा भएन, सरी सरी बस्थे, हामीलाई त्यो जानकारी भएन र त्यो साह्रै गोप्य थियो। यही हो कि प्रहरी सोर्सले या सुरक्षा बलको भनौँ, संयुक्त बल सेना र प्रहरीको संयुक्त
युनिफाइड कमान्ड भन्ने थियो नि त्यतिखेर, संयुक्त सुरक्षा फोर्स,
फोर्स थियो, त्यसले कृष्ण सेनको विषयमा बासगास जान्ने मान्छेलाई हात लिन सकेछ। त्यसको माध्यमबाट उनीहरूले सुइँको पाए अनि गएर उनले पक्राउ गरे। र त्यहाँ जेठ 6 गतेदेखि 12 गतेसम्म उनीहरूलाई त्यहाँ यातना दिने कामहरू भयो
महेन्द्र पुलिस क्लबभित्रै।
क्लबभित्रै। अनि त्यो सुरक्षा जुन अनुसन्धान टोली थियो, संयुक्त टोली, पक्राउ त्यसले गरेको थियो। त्यसले सेनाको भैरवनाथ गढहरू यतातिर नलगेर महेन्द्र पुलिस क्लब भृकुटी मण्डपमा पठायो अथवा त्यहाँ राख्यो, त्यहाँ बुझायो। अनि उनको कारकेर नेपाली सेनाले गरेन कि कारकेर त्यहाँ प्रहरी फोर्सबाटै भयो।
किन भयो? अक्सर त्यसरी पक्रिएकाहरूलाई सेनाले मार्दाखेरि उसैले बढी मारेका घटनाहरू थिए, त्यसमा चाहिँ सेनाले किन केरकार गरेन?
सम्भवतः एउटा कुनै पनि दमनकारी नीतिको कार्यान्वयन गर्दा एउटै शैली एक ठाउँमा गरिँदैन। त्यसले के गर्छ भने सेक्रेसी मेन्टेन गर्छ, मानिसले थाहा पाउँदैन। जस्तै हाम्रो तराईतिर डकैती हुँदाखेरि फलाना ठाउँमा डकैती हुँदैछ, ए नाचगान हुँदैछ भन्यो, मान्छे त्यता लाग्छन्, गाउँ खाली गरेर डकैती हुन्छ, त्यस्तै गरिन्छ। सायद त्यही थियो होला। अनि प्रहरीकोमा पनि त्यहाँ हेड क्वार्टरमा लगिएन, जिल्ला कार्यालयमा लगिएन, अनि त्यसबेला अञ्चल कार्यालय थियो के अरे सायद त्यहाँ लगिएन। कारकेर गर्ने ठाउँ त काठमाडौँ हनुमान ढोका अगाडिको प्रहरी कार्यालय अञ्चल कार्यालयमा गरिन्थ्यो नि ऐपछि त, तर महेन्द्र पुलिस क्लबमा लगियो। त्यसैले यो ठाउँको बदलिएको कारण हुनपर्छ। अनि त्यहाँ उनलाई दबाब के दिइयो भन्ने सुन्नमा आयो भन्दाखेरि तिम्रा नेताहरू कहाँ छन्, तिम्रो नीति के छ र तिमीहरूको वास्तविक त्यो नीति र कार्यक्रम के हो त्यो बताऊ। अर्थात् माओवादी जुन विद्रोह हो त्यसको मुख्य उद्देश्य र कार्यक्रम के हो भनेर उसलाई बताउनको निमित्त दबाब दिइयो। दबाबमा उनले त्यो दिन जवाबका चाहेको जवाब दिन सकेनन् वा दिएनन्। अनि यहाँनिर एउटा महत्त्वपूर्ण पक्ष के छ भने कृष्णसेन इच्छुक आफै पार्टीका नेता थिएनन्, उनी पार्टीका केन्द्रीय सदस्य पनि थिएनन्। सैद्धान्तिक रूपमा माओवादी, सैद्धान्तिक रूपमा माओवादप्रति समर्पित व्यक्ति थिए। त्यसको आधारमा माओवादीको तर्फबाट एउटा पत्रकारिताको रूपमा काम गर्ने जागिरदार मात्रै थिए र 100% उनी पत्रकार मात्रै थिए। उनले जागिर खाएका थिए, जागिर खान्थे। माओवादीले पत्रिकाको लागि र त्यसमा काम गर्ने स्टाफहरूको लागि, कृष्णसेन इच्छुकको लागि पनि खर्च माओवादीले दिन्थ्यो। यस प्रकारको जागिरदार हुन् उनी माओवादीको पत्रकारिताको नाम
त्यसो भए जनादेश पत्रिकाको उनी सम्पादक।
सम्पादक थिए र पछि लास्टमा जनआदेशका सम्पादक थिए, साप्ताहिक थियो। समय समयमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा माओवादी सिद्धान्त अनुसारका पत्रकारहरूका सम्मेलन आदि आदि यस्ता परे भने त्यहाँ एउटा सञ्चारकर्मीको रूपमा उनले भाग लिन्थे।
फर्किन्थे। उनको आफ्नो पर्सनल सेवा भनेको उनी कवि थिए, अत्यन्त सफल कवि थिए, कवि वर थिए, आशु कवि थिए र जनकवि थिए, जनताका कवि थिए, जनवादी कवि थिए।
त्यो हत्याको घटना बाहिर आयो, तपाईँले बचाउन सक्नु भएन बुवा त्यस बेला?
उनको
किन?
मैले बचाउन
तपाईँ त त्यो पदमा पूर्व अञ्चलाधीश, एउटा तपाईँको बेग्लै प्रतिष्ठा थियो नि त।
होइन, त्यो हैसियत मेरो किन थिएन भने
राजा दरबारसँग पनि सिधै कुरा गर्न सक्ने तपाईँको त्यो साहस थियो,
त्यो होइन, मैले मेरो हैसियत नभएको कुरालाई मैले आकलन गर्न मिल्दैन। मेरो त हैसियत थिएन, किनभने महाराधिराज, तत्कालीन महाराधिराजमा मैले उहाँलाई यस्तो सङ्कट पर्दैछ, यसको सुरक्षा होस् भन्ने न मेरो पहुँच थियो न मेरो हैसियत थियो। अर्को तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूसँग पनि मेरो त्यस्तो पहुँच, हैसियत वा इन्ट्री थिएन, किनभने म निष्पक्ष भएर एउटा खालि देशभक्तिको भावनामा भावित भएर बसेको मान्छे। जताततै मेरो लागि ढोका बन्द थियो, ढोका बन्द थियो। त्यो ढोका खोल्नलाई झुट कुरा, चाक्रीका कुरा अनि यसम्यानको कुरा हुनुपर्थ्यो। त्यो कुरा मैले जीवनमा न कहिले गरेँ, न गर्छु, न मेरो यो आजीवन जन्मसिद्ध चरित्र हो। जे देख्यो त्यो बोल्यो, जे साँचो देख्यो त्यही भयो। आफ्नो बर्मले त म भन्दिनँ, मेरो दिमागले, निर्णयले, मनले जे सोच्छ त्यो म गर्यो। मेरो यही सीमा हुनाले मलाई माया थियो कृष्णसेनको इच्छुकको माया मलाई थियो, उसको भलो चाहन्थे, तर उसलाई सङ्कटबाट मोचन गर्न मेरो हैसियत थिएन। साथै माओवादीसँग पनि मेरो आत्मीयता केही होइन, म त्यहाँ मेम्बरसिप लिएको पनि होइन, केही होइन। पछि देशको सङ्कट मुक्ति यिनीहरूको शक्तिले को द्वारा हुन सक्छ कि भनेर सहकारी गरेँ। देखे हाल 2 वर्षपछि टुट्यो।
अनि छोड्नुभयो। अनि बुवा, यो होलेरी काण्डका सम्बन्धमा त्यसमा तपाईँलाई मध्यस्थता गर्नको लागि राजा ज्ञानेन्द्रले भनेका थिए, त्यसमा ज्वाइँ ज्ञानेन्द्रका सम्भवतः ज्वाइँनी महेश के साई, अनि उहाँको पनि भूमिका यो के छ बुवा अलिकति यो
मोहन बहादुर शाह, त्यो त पहिले मैले यो कुरा बाबुलाई पहिलेको सिटिङमा भनेकै हुनाले त्यही कुरा बाबुले दोहोऱ्याउनु भयो पोखरेलजीले। मेरा पुराना पुराना इन्टरभ्यू हेर्नुभयो भने त्यसमा डिटेल्स छ। त्यसै बेलाको मेरो इन्टरभ्यूमा सबै कुरा विवरण छ, नदोहोऱ्याउँ भएको छ।
यसमा कुरा भएको छैन नि बुवा?
यो जब
यो होलेरी काण्ड चाहिँ, होलेरी जुन सेनाले घेरो माओवादीलाई भन्ने थियो,
होइन मैले भनेकै कुरा यहाँले दोहोऱ्याइरहनु भएको छ। होलरी काण्डको मध्यस्थताको कुरा, मोहन बहादुर शाहीको कुरा, यो त कुरा त मोहन बहादुर शाही र मेरो बिचको कुरा बाबुलाई अरूबाट अन्तबाट कहीँबाट जानकारी हुने अवस्थै छैन। त्यसो न त्यो मैले नभनिकन पोखरेलजीलाई जानकारी हुने अवस्थै छैन र अहिले दोहोऱ्याउनु कि
यो कृष्ण सेनको हत्यासँग होलेरी काण्ड केही जोडिएको छ, त्यो बुझ्न मैले चाहेको।
होलरी काण्डमा म यति चाहिँ राखौँ, दोहोरिए पनि राखौँ, होलरी काण्ड सल्भ गर्नमा एकदम दोहोऱ्याएर तेह्राएर साँचो सत्य कुरा मैले स्पष्ट रूपमा फेरि भन्न चाहन्छु। होलरी काण्डको समाधान गर्नमा, शान्तिपूर्ण तरिकाले समाधान गर्नमा कृष्णसेन इच्छुकको जति योगदान रह्यो त्यो बराबरको योगदान नेपालमा नेपाली टोटल जनतामा वा कसैमा कुनै शक्तिमा पनि थिएन।
त्यति ठुलो योगदान गरेको कृष्णसेन इच्छुक सुरक्षित रहेको भए यो राष्ट्रलाई काम लाग्थ्यो। सुरक्षा भएन, दुःखको कुरा हो।
बुवा नि त्यो होलेरी काण्डमा एकातर्फ चर्चा आउँथ्यो आर्मीले माओवादी घेरेको छ अरे भनेर, प्रधानमन्त्री त गिरिजाप्रसाद कोइराला थिए। अनि फेरि अर्कोतर्फ आउँथ्यो होइन माओवादीले पो आर्मीलाई घेरेको छ अरे भनेर। अनि पछाडि चर्चा आयो माओवादी र आर्मी हात मिलाएर चाहिँ अघोषित रूपमा युद्ध विराम गरे, कुनै पनि लडाइँ गरेनन् भन्ने कुरा आयो। अनि फेरि के पनि आयो भने राजा र माओवादी मिले, आर्मीले माओवादीमाथि पनि आक्रमण गरेन, माओवादीले पनि आर्मीलाई आक्रमण गरेन, अब हामीमाथि चाहिँ राजा र माओवादी आइलाग्ने भयो भनेर चाहिँ गिर्जाको सरकार अस्तव्यस्तताको अवस्थामा, अनि लाउडा विमान भाडा प्रकरण पनि व्यापक चर्चामा थियो नि त्यस बेला। गिरिजाप्रसाद कोइरालाले चाहिँ भ्रष्टाचार गरे भनेर चाहिँ अख्तियारको पनि पत्र गिर्जा माथि लक्षित भएर आएको थियो। एमाले पनि गिर्जालाई चाहिँ नि अब सत्ता ढाल्नलाई प्रयास गरिरहेको थियो। अनि अलिकति गन्जागोलपूर्ण अवस्था थियो नि। अनि यस बेला तपाईँको यस बेला सकेसम्म मध्यस्थता समन्वय गर्न सक्ने मान्छेहरूलाई त हरेक पक्षले सहयोग लिन्थे नि, त्यसमा तपाईँको केही अनुभव केही बुझाइ छ?
होइन, मैले अघि जुन राखेँ पोखरेलजी, त्यसले सबै कुरा स्पष्ट गरेको छ। होलरी काण्ड समाधान गर्नमा, समस्या समाधान गर्नमा कृष्णसेन इच्छुकको जति योगदान गर्ने मान्छे नेपालमा जन्मिएको थिएन।
उनीहरूलाई चाहिँ किन मार्यो त्यही सेनाले?
अब किन मारियो भन्ने कुरा डाँकालाई डकैती गर्नलाई सिद्धान्त चाहिँदैन, टार्गेट चाहिन्छ, डिसिजन चाहिन्छ। कसैले हत्या गर्नुपर्छ भने त्यो हत्याको निमित्त हत्याबाट कि त आफ्नो पोल खोलिनुपर्छ, त्यो पोलबाट जोगिनको लागि मार्नुपर्छ, कि त आफ्नो कमजोरी देखिन्छ भनेर मार्नुपर्छ, कि त कसैलाई तर्साउनको लागि मार्नुपर्छ। सायद 2059 श्रावण 5 हो कि जस्तो लाग्छ, गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनुपर्नेमा पनि त
11 गते राजीनामा दिए सायद, कि 5 हुनसक्छ।
परिणाम हुन सक्छ। गिरिजाप्रसाद कोइराला आफ्नो सुरक्षाको लागि राजीनामा दिएको पनि त हुनसक्छ। यो सबै कुरा अध्ययनका विषय छन्, निश्चित अध्ययन अनुसन्धानका विषय छन्। त्यो स्तरलाई मैले यसै हो भन्न नसके पनि सहयोगी पनि को पनि हत्या गरेर म सुरक्षित रहेँ भन्ने महसुस गर्नु पनि भीमसेन थापा स्तरीय कोतपर्व, जङ्गबहादुर स्तरीय कोतपर्व, वीर शमशेर राणा स्तरीय कोतपर्वहरूका पनि यस्तै मकसदहरू थिए होलान्। त्यसो हुनाले मैले त आह्वान गर्छु, नेपालमा कुनै अनुसन्धानकर्ता अध्ययनकर्ता छ भने, विद्वान हुँ भन्ने छ भने कृष्णसेन किन मारियो त्यत्रो योगदान गरेको मान्छे?
त्यही त रहस्यको म एउटा सानो प्वाल निहाल्ने प्रयास गर्छु यहाँ मार्फत। ज्ञानेन्द्र शाह राजा थिए, उनको हातमा सेना। त्यो होलेरी प्रकरणमा तपाईँको सेनाले असहयोग गरेर गिर्जाको सरकार ढाल्नलाई ज्ञानेन्द्रले हदैसम्मको प्रयास गरे भन्ने कुरा आइरहेको थियो। त्यसबाट आक्रोशित भएका गिरिजाप्रसाद कोइराला राजासँग भेट्नलाई समय लिन्छन् र भेट्न जाँदाखेरि ज्ञानेन्द्रले भन्छन् तपाईँ त भ्रष्टाचारी भनेर चाहिँ लाउडा प्रकरणको विषय पनि चर्चामा आएको छ, अब राजीनामा नदिने भनेर ज्ञानेन्द्रले प्रश्न गरेको र दरबार हत्याकाण्डका सम्बन्धमा पनि तपाईँका सम्बन्धमा प्रश्न उठेको छ, तपाईँ पनि के जवाफ दिनुहुन्छ? जनताका कुरा गरेर यहाँ मलाई भुल्याउने काम नगर्नुहोस् भनेर यसरी प्रतिवाद गरे भन्ने पनि एउटा गाईगुई कुरा बाहिर आएको थियो। भनाइको अर्थ गिरिजाप्रसादले के अरे ज्ञानेन्द्र शाहले गिर्जाको सरकार ढलाएर पनि त्यो माओवादी र सेनाबीचको युद्धलाई टार्ने प्रयास गरेका थिए। यो प्रकरणमा समन्वयात्मक भूमिका कृष्णसेन इच्छुकको थियो, अर्थात् राजालाई नै सहयोग गर्ने राजाकै नजिकबाट कृष्णसेन इच्छुकले भूमिका खेले र त्यस पछाडि गिर्जाको सरकार ढल्यो ज्ञानेन्द्रकै इच्छा अनुसार र शेरबहादुर देउवा प्रधानमन्त्री भए। शेरबहादुर देउवा प्रधानमन्त्री भए पछाडि चाहिँ अब यता तिनै समन्वयात्मक भूमिका निर्वाह गरेका राजा ज्ञानेन्द्रकै इच्छा बमोजिम वा उनको पनि चाहनालाई सम्बोधन गर्ने गरिकनको भूमिका निर्वाह गरेका कृष्णसेन इच्छुकको हत्या गरिन्छ। ज्ञानेन्द्रले नै चाहेको व्यक्ति प्रधानमन्त्री हुन्छन् शेरबहादुर देउवा। यो अलिकति कता कता नमिल्दो।
मैले अघि राखेँ यो अनुसन्धान निष्कर्ष पुगेर बोल्ने कुरा हो। गिर्जा बितिसक्नुभयो, के कस्तो परिस्थिति र कुन मानसिकताबाट उहाँ सरकारबाट हट्नुभयो, सानोतिनो ट्र्यापमा नपरिकन गिर्जा राजीनामा गर्ने मान्छे त होइन। वीरेन्द्र सरकार, वीरेन्द्र राजाको हत्या प्रकरणपछि पनि राजीनामा नदिएको गिर्जा
त्यस प्रकरण पछाडि राजीनामा दिन्छन्।
आर्नेको आरनमा हुन्छ नि एउटा लिही भन्ने ठुलो फलामको टाउको भएको, त्यो त्यसमाथि रातो फलाम राखेर थिच्ने के, त्यसलाई लिही भन्छ के अरे। गिर्जा त त्यस्तो मान्छे, राजा वीरेन्द्रको सहपरिवार हत्या हुँदा पनि आफू राजदरबार मन्त्री प्रधानमन्त्री भएको मान्छेले पनि राजीनामा नदिने। सिंहदरबार जल्दाखेरि कीर्तिनिधि विष्ट राजीनामा दिनुभएको थियो, तर गिर्जाले राजदरबारै ढल्दाखेरि पनि राजीनामा दिनु भएन। त्यस्तो लिही मान्छे,
लिकी सत्ता लिप्सा।
त्यो सत्ता लिप्सा कसरी भन्ने कि जबकि होलरी काण्ड त्यस दरबार हत्याकाण्डको अनुपातमा त होलरी काण्ड त केही पनि होइन, राजीनामा दिनुभयो। के भयो?
के छ त बुवा रहस्य यहाँ?
त्यसो भएको हुनाले म जस्तो मामुली मान्छेले मबाट यो कुराको उत्तर आउन सक्दैन। मैले अघि आह्वान गरेँ अनुसन्धानकर्ता, विद्वत समूह, विद्वत वर्ग, लेखकहरू, इतिहासकारहरू, इतिहासका गुरुहरू, गर्नुहोस् न, किन बोल्नुहुन्न, किन अनुसन्धान गर्नुहुन्न? सो मेनी फिल्ड्स तपाईँहरूलाई खुला छन्, कसैको डर छैन, कसैको कर छैन, कमसेकम स्वतन्त्र बोल्न र लेख्न त पाएको छ नि नेपालमा।
यसमा पनि सेन्सर लाउने अभ्यासमा छ राज्य भनेर पनि आलोचना गरिन्छ।
त्यसकारण मेरो त आह्वान हो, अनि पोखरेलजीलाई पनि आह्वान हो, पोखरेलजीको माध्यमबाट यस्ता विद्वत समूहहरूलाई पनि आह्वान हो, किन बोल्नुहुन्न? मेरो त क्षमतै छैन, अनुसन्धान गर्ने क्षमता छैन, अध्ययन गर्ने क्षमता छैन, घुमफिर गर्ने क्षमता छैन, पुस्तकालय धाउने क्षमता छैन, आवश्यक किताबहरू किन्ने क्षमता पनि छैन। त्यसो हुनाले क्षमतावानले गर्यो भने
बुवा अलिकति यहाँको बुझाइ भनिदिनुहोस् न, त्यो हलेरी काण्डमा ज्ञानेन्द्रले चाहिँ असहयोग गरे, राजाको असहयोगको कारणले गर्दा सेनाले साथ दिएन भनेर चाहिँ त्रासका कारणले गर्दा ज्ञानेन्द्र के अरे गिर्जाले राजीनामा दिए, या अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्र काटेको कारणले गर्दा भ्रष्टाचारसँग जोडेर त्यो आतङ्कले राजीनामा दिए, या अर्को त्योभन्दा पनि तेस्रो कारण हुनसक्छ बुवा?
गिर्जाजीले भन्नुभएको भनेर गिर्जाका पालाका बालुवा टारका प्रधानमन्त्री निवासका केही परिचित व्यक्तिहरूले नेपाली सेनालाई गिर्जाले जुन आदेश दिएर खटाउनु भएको थियो,
त्यस बेलाको शाही सेना
त्यस बेलाको शाही सेनालाई त्यसअनुसार होलरी भन्ने ठाउँको जुन घटना हो त्यसलाई त्यो अनुसार काम नगरेको हुनाले सेनाले नेपाली प्रधानमन्त्री, जनताको प्रधानमन्त्रीको आदेश मानेन भनिकन नेपालमा नेपाली सरकारको आदेश मान्ने सशस्त्र प्रहरी नामक हतियारधारी प्रहरी फोर्स गठन गरेर राजीनामा दिनुभयो भन्ने हामीले बालुवाटारको त्यस बेलाको तल्लो स्टाफहरूबाट सुनेका हौँ। त्यही मैले पनि अनुसन्धानको विषय।
हुन त सशस्त्र प्रहरी गठनका लागि त राजा वीरेन्द्रकै पालामा काम अगाडि बढिसकेको
होइन, त्यो सबै भनिन्छ। हामी नै प्रहरी फोर्समा एउटा दुईटा आइजी मुनि एआइजी दुईटा राख्ने, असिस्टेन्ट आइजी, एउटा एआइजीले सिभिल फोर्स हेर्ने, एउटा एआइजीले सशस्त्र फोर्स हेर्ने भन्नेमा त तत्कालीन अञ्चलाधीशहरूको पनि राय थियो र महाराजधिराज सरकारको, तत्कालीन महाराजधिराज सरकारको नै यो विचार थियो। हामी त फलोवर मात्रै थियौँ। त्यो किन त्यस्तो गर्नु परेको भन्दाखेरि दुईटा फोर्स भयो भने कोअपरेसनका जरुरी हुन सक्छन्, तर कोअपरेसन नहुन पनि सक्छन्, प्रतिद्वन्द्वता नहुन पनि सक्छन्, प्रतिद्वन्द्वता हुन पनि सक्छन्, बजेटहरूका डुप्लिकेसन हुन सक्छन्, खर्चको वृद्धि हुन सक्छ। त्यसो भएको हुनाले एउटै फोर्सलाई शक्तिशाली बनाउनुपर्छ र त्यहाँ दरबन्दीहरू थप गर्नुपर्छ, आवश्यकता अनुसार दरबन्दी थप हुनुपर्छ, यसरी अगाडि लानुपर्छ भन्ने राजा वीरेन्द्रको राज्यकालको नीति थियो। हामी त्यस बेलाका सुरक्षा सम्बन्धित अधिकारी, सुरक्षा निकाय सम्बन्धित अधिकारीहरू त्यसैका पक्षमा थियौँ। हामी अर्को विभाग, अर्को निकाय खडा गर्ने पक्षमा थिएनौँ।
बुवा, हामी अन्तिममा यहाँको कति समय, 5 मिनट पुग्छ बुवा? 5 मिनट छ?
हुन्छ ल, 5 मिनटमा
5 मिनट बुवा। अनि सुन्नु न, प्रचण्डले के भनेका छन् भने युद्धकालमा राजा वीरेन्द्रसँग चाहिँ हाम्रो नियमित कुराकानी हुन्थ्यो, हामी छलफलमा थियौँ, धिरेन्द्र मार्फत कुराकानी भइरहेको थियो, धिरेन्द्रले लेखेका पत्रहरू मसँग अहिले पनि छन्, यद्यपि सार्वजनिक गरेका छैनन्, छन् भनेर उनले भनेका छन्। र ज्ञानेन्द्रसँग चाहिँ पछाडि दरबार हत्याकाण्ड पछाडि उनी राजा भए, उनीसँग चाहिँ सामान्य ट्याक्टिकल कुरामा मात्रै सम्बन्ध हो, बाँकी केही पनि होइन भन्ने उनको भूमिका छ के भनाइको सार बाहिर आइसकेकै छ भनौँ न। यसो भन्दाखेरि ज्ञानेन्द्रसँग पनि माओवादीको केही त होलेरी काण्डले केही थियो होला, या अर्को कुनै गन्तव्य या कुनै लक्ष्य, दरबार र माओवादी मिलेर चाहिँ नि नेपालमा अर्को नयाँ परिपाटीको शासन व्यवस्था थालनी गर्ने त्यस्तो केही अनुमान गर्न सकिन्छ बुवा?
अन्दाज गर्न सकिँदैन। पछिल्लो राजा ज्ञानेन्द्रको कार्यकाल, उहाँको नीति अथवा माओवादीप्रतिको व्यवहार या त्यसो मलाई केही थाहा छैन, भन्न सक्दिनँ। वीरेन्द्र र माओवादीको सम्बन्धबारे पहिला पनि हामी कुरा गऱ्यौँ। सम्बन्ध होइन, डाइरेक्ट कुराकानी गरेको पनि होइन। पूर्व अधिराजकुमार धीरेन्द्रलाई मैले उहाँलाई भेटेको थिएँ। धिरेन्द्रसँग मेरो भेरी गुड रिलेसन थियो र त्यो आत्मीयता के थियो भन्दा सरलता, सज्जनता, सम्पर्कशीलता धिरेन्द्रमा राम्रो थियो। अरू विषयमा मैले उहाँको विषयमा केही भन्नु छैन। त्यसैले उहाँले मलाई लन्डनबाट, वीरेन्द्र राजाबाट लन्डनको बसोबासबाट झिकाएर नेपाल आएपछि मैले थाहा पाएँ उहाँ बसोबास गरेको ठाउँमा मैले पत्ता लगाएर फोन गरेँ। फोन गरेपछि उहाँले समय दिनुभयो, म गएर भेटघाट गरेँ धिरेन्द्रलाई।
धिरेन्द्रलाई?
भेटघाटमा उहाँले बडो आत्मीयतापूर्वक म भेट्न गएकोमा खुसी हुनुभयो र अब के यतै बसिबक्सिन्छ कि भनेर मैले सोधेँ। उहाँले अहिले दाइले झिकाइबक्सेको हुनाले म आएको हुँ, देशमा अशान्ति यसो भयो, यसलाई समाधान गर्ने विषयमा मैले माओवादी सम्पर्कसँग सम्पर्क राख्दैछु र नेगोसिएसन गर्नु पर्यो लडाइँबाट। अनि दाइको विचार छ लडाइँ बढाएर नेपाली जनता मार्न हुँदैन र यसलाई समाधान गरेर नेपाली जनताको जीवन सुरक्षा गर्नु पर्यो। माओवादीहरू पनि ट्र्याकमा आउँछन् भने उनीहरूको जीवन पनि रक्षा होस्, सुरक्षित रहोस्, उनी पनि नेपाली जनता नै हुन् भन्ने दाईको मनसाय छ। तपाईँको पनि के राय छ भनेर उहाँले भन्नुभयो। यो त अत्यन्त राम्रो हो, शान्तपूर्ण तरिकाले वार्ताबाट समस्या समाधान गरेर अगाडि बढ्ने हो भने धेरै राम्रो कुरा हो भनेर मैले उहाँलाई भने। उहाँले लौ है, केही गर्नुपर्ने स्थिति आयो भने सम्पर्क सूत्रहरूतर्फ, माओवादीतर्फको सम्पर्क सूत्रतर्फ तिमी पनि, तिमी नै भन्नुहुन्थ्यो पहिलेदेखि, तिमी पनि सतर्क सजग रहिराख है, म फेरि खबर गर्छु भन्नुभएको थियो। तर पछि उहाँले पनि खबर गर्नु भएन, मैले पनि खबर गरिनँ। एकैचोटि 58 जेठ 1900 गतेको घटना घट्यो, त्यसमा धिरेन्द्र पनि पर्नुभयो अनि त्यो च्याप्टर, उहाँको च्याप्टर पनि क्लोज भयो।
यो कति सालतिरको कुरा हो बुवा?
यो मसँग कुरा भएको चाहिँ 57 सालको कुरा हो।
भनेपछि 57 साल त्यस लगत्तै लगभग छिटै नै उनी मारिए, एक वर्ष नपुगिकनै सायद।
एक वर्ष पुग्दा पुग्दै दरबार हत्याकाण्ड भयो।
यो भेट दरबार राजदरबारमै भएको थियो। यो भेट धिरेन्द्रसँगको भेट राजदरबारमै भएको थियो, यहाँको
धिरेन्द्रसँग मेरो राम्रो भएको थियो, यसरी कुरा आदान प्रदान भएको थियो।
राजदरबारभित्रैको कुरा हो यो।
होइन, धिरेन्द्रको निवास भन्नाले डेरामा, उहाँ भाटभटेनीमा एउटा भाटभटेनीबाट पूर्वतर्फ एकजना रातो घर थियो तेन्तले, त्यो घर उहाँको केही नाता पर्ने मान्छेको हुनुपर्छ। त्यहाँ यो घटना, यो भेटघाट भएको थियो। अहिले त्यो घर डिसमेन्टल गरेर भाटभटेनीले किनेछ के अरे, त्यहाँ गाडी पार्किङ छ त्यो घर भएको ठाउँमा।
ए त्यसबेला उनले दरबारको त्यो जुन सुविधा थियो नि, सेक्युरिटी गार्डहरू राख्दैन थिए?
केही थिएन, बाहिर पनि केही थिएन। खालि एउटा त्यो खबर लाने मान्छे ढोकामा आएको थियो, मैले नक गर्दाखेरि अनि उसले भित्र खबर पुर्यायो।
पुर्याएपछि मैले समय लिएर गएको थिएँ। अनि म भित्र जाँदाखेरि धिरेन्द्र तलै बैठक कोठामै बसेको अवस्था थियो।
बुवा तपाईँ भन्दा त धेरै कान्छा होला नि धिरेन्द्र?
मभन्दा धेरै कान्छा नि, म त 96 सालको, उहाँ चाहिँ त 6-7 साल, 6 सालतिरको के अरे सायद।
अनि बुवा एउटा मैले अन्तिममा तपाईँको धारणा या तपाईँको कस्तो अनुभव भयो भनेर म बुझ्न चाहेको मैले, तपाईँ त्यति जेठो मान्छे अनि उनले तिमी भन्दाखेरि बुवा त्यस बेला सहर्षै स्वीकार्ने कि अनौठो लाग्थ्यो कि कस्तो महसुस हुन्थ्यो?
होइन, सहजै, किनभने हामीलाई त बानी थियो। हामीलाई एउटा राजा महेन्द्रले बीपी कोइराला अथवा यस्तै टङ्कप्रसाद आचार्य यिनीहरूलाई मात्रै महेन्द्रले तपाईँ भन्नुहुन्थ्यो, तर अरू सबैलाई पञ्चायतकालका प्रधानमन्त्रीहरूलाई पनि तिमी नै भन्नुहुन्थ्यो। यो दरबारकै चलन हो। राजा त्रिभुवनभन्दा अगाडि त जनतालाई तँलाई भन्ने चलन थियो।
ए
मेरो सुनाइबाट भएको जानकारीमा यहाँसम्म कि त्रिभुवनको बुवासम्म पृथ्वीविक्रम शाहसम्मले पनि तत्कालीन राणा प्रधानमन्त्रीहरूलाई पनि तँ भन्नुहुन्थ्यो।
ए
त्रिभुवनले तपाईँ र तिमी सुरु गर्नुभयो। अनि त्यो राजा महेन्द्रले दुईजनालाई तपाईँ भनेको मैले सुनेको हुँ। अनि महेन्द्रले वीरेन्द्रले बीपी कोइरालालाई सायद तपाईँ भन्नुहुन्थ्यो।
बुवा यो होलेरी काण्ड नटरेको भए के हुन्थ्यो होला बुवा? या माओवादी र सेनाको चाहिँ ज्ञानेन्द्रले गो अहेड भनेको भएदेखि त सेनाले फायर खोल्थ्यो होला।
ए उसले गिरिजाप्रसाद कोइरालाको शासन सत्ता कन्टिन्यू हुन्थ्यो, अर्को चुनावसम्म जान्थ्यो, अर्को चुनावले जे रिजल्ट हुन्थ्यो त्यही हुन्थ्यो।
अनि गिर्जालाई हटाएर शेरबहादुरलाई चाहिँ किन मन पराए ज्ञानेन्द्रले?
त्यसको कारण त 58 साल जेठ 8 गते हो के अरे शेरबहादुर देउवाले दरबारमा तत्काल बहालमा रहेको संसद विघटन गर्न राजा ज्ञानेन्द्रमा उहाँले बिन्ती चढाउनु भएको थियो। त्यसबेला तत्कालीन महाराजधिराज र शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीको ज्यूमा प्रधानमन्त्रीज्यूको बिचमा आत्मीयता सिर्जना भएको थियो। त्यही होला भन्ने अन्दाज गरौँ। पक्का कुरो त म दरबारको कर्मचारी थिइनँ, केही थिइनँ।
होइन, बुवालाई त जे भए पनि एउटा अनुभव छ नि, जस्तो जुनसुकै युद्धग्रस्त क्षेत्रमा पनि त्यो कुरालाई बुझेको, दुइटै झगडियालाई चाहिँ मिलाउन सक्ने त्यो बौद्धिक धरातल भएको, एक अर्कालाई चाहिँ कन्भिन्स गराउन सक्ने त्यो क्षमता भएको व्यक्तिलाई नै दुईटा बिचको झगडालाई व्यवस्थापन गर्नलाई प्रयोग गरिन्छ या उसैको भूमिका खोजिन्छ नि भन्ने जस्तो तपाईँको चाहिँ कृष्णसेन इच्छुकले सक्रिय भूमिका खेलेको हुनाले होलेरी काण्ड भएन। त्यो युद्ध भएको भए माओवादीतर्फ पनि मारिन्थ्यो होलान्, सेनातर्फ पनि मारिन्थ्यो होलान्, जनता पनि कति मर्थे होइन, त्यो टर्यो नि। त्यसमा कृष्णसेन इच्छुकले तपाईँको पनि सहयोग केही लिए, तपाईँसँग पनि सहयोग लिए कृष्णसेनले?
बाबु के भने एउटै कुरा अब टुङ्ग्याउँ, सत्य कुरा संसारमा शक्तिलाई सत्य स्वीकार हुँदैन।
सती
मेरो जीवनको अनुभवले के देखेको छ भने सत्य कुरा शक्तिले स्वीकार्दैन,
शक्तिले,
शक्तिले।
शक्तिमानले असत्यलाई पनि स्थापित गर्न सक्छ।
सक्छ। त्यस हुनाले म सत्यवादी, सत्यमा चल्ने, सत्य कुरा राख्ने, सत्य सुझाव दिने स्वभाव मेरो भएको हुनाले म शक्तिको लागि अस्वीकार्य व्यक्ति हुँ। त्यसकारण म केही पनि जान्दिनँ।
सबैको तारो, सबैको आँखाको तारो,
शक्तिको म अरू केही नभनौँ, म शक्तिले अस्वीकार गरेको व्यक्ति। जुन समयमा पृथ्वीनारायण शाहको आदर्श निर्देशन, महेन्द्रको राष्ट्रवाद, देशभक्ति, वीरेन्द्रको महादेशभक्ति र जनताप्रतिको समर्पण, शान्ति, यसमा यिनीहरूको जीवित रूप कार्यान्वयनकै गति जीवित रूपमा थियो। त्यसबेला म स्वीकार्य मान्छे थिएँ, व्यक्ति व्यक्तित्व थिइनँ, एउटा मामुली नेपाली नागरिक थिएँ।
जे भए पनि अस्तित्व उनीहरूले स्वीकारेका थिए त्यो भन्ने आशय हो।
अब सोभन्दा पछिको परिस्थिति, शक्ति पछिको शक्तिले, शक्तिद्वारा म अस्वीकार्य व्यक्ति हो। त्यसकारण योभन्दा बढी म कहीँ जान्दिनँ पनि।
हस् बुवा, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो।
पोखरेल,
इतिहासका अन्तरकुन्तरका विषयहरू पनि स्मरण गर्ने अवसर मिल्यो। यहाँका अनुभवहरू, भोगाईहरू, बुझाइहरू र देशका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बीआरआईका सम्बन्धमा ब्रेक थ्रु हुँदैछ भन्ने एउटा चर्चा र विभिन्न विदेश भ्रमणसँग जोडिएर भित्रिने राष्ट्रघातका विषय लगायतका घटना विषयवस्तुलाई हामीले समग्रतामा विवेचना गर्ने प्रयास गऱ्यौँ र राज्यको चौथो अङ्गका रूपमा ठान्ने गरिएको पत्रकारिता क्षेत्र र सोही पत्रकारिता क्षेत्रलाई आफ्नो जीवनको मुख्य आधार मानेर पेसामा रहेका पत्रकार कृष्णसेन इच्छुकको हत्या प्रकरण र त्यसभित्रका केही घटनाक्रमहरूलाई हामीले सम्झने विवेचना गर्ने प्रयास गऱ्यौँ र यहाँले जो यो प्रतिकूलताका बीच विभिन्न परिस्थितिका कारणले गर्दा, समयको कारणले गर्दा भनौँ, तपाईँसँग एक घन्टाको कुरा भनिएको थियो, लगभग 5-7 मिनट बढी पनि भयो। त्यसप्रति कृतज्ञ हुँदै आजको अन्तर्वार्ता यहीँ अन्त्य गर्ने यहाँलाई जाहेर गरेँ।
धन्यवाद पोखरेलजीलाई, सुबोध पोखरेलजीलाई, जाँगरिलो युवा पत्रकार, सञ्चारकर्मी भनौँ, पत्रकार मात्रै सीमित नराखेर सञ्चारकर्मीलाई को परिश्रमलाई, देशभक्तिलाई, भावनालाई म प्रति कृतज्ञ छु। आफ्ना भावनाहरू राख्न दिनुभयो, सुन्नुभयो, अगाडि बढिरहनुहोस्। यस्तैमा देश रहे हामी रहन्छौँ, देश नरहे हामी रहँदैनौँ। देशको अस्तित्व हाम्रो अस्तित्व हो। हामी देशमा बाँच्छौँ, कसैको गाँसे भएर नबाँचौँ, कसैको जुत्ता मुनि हामी नपरौँ, सगरमाथासँगै उभिएर बाँचौँ। मेरो यही यसैमा बसेको छु र पोखरेलजीलाई फेरि धन्यवाद।
हस्।